नमस्कार साथीहरू, तपाईहरु यो अहिले भर्खर तपाईले थाहा पाउनुभयो होला, नेपाली सेना सैन्यको लिखित परीक्षाको नोटिस आइसकेको छ, जुन तपाईलाई हामी यहाँ देखाउन गइरहेका छौँ। तपाईले त्यो नोटिस चाहिँ psc.gov.np मा गएर पनि हेर्न सक्नुहुन्छ, नेपाल आर्मीको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईले यहाँनिर यो वेबसाइटमा यो देख्न सक्नुहुन्छ, यहाँनिर नोटिस आएको छ। नोटिसलाई अलिकति जुम गरेर तपाईलाई देखाइदिन्छु। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ, जुम गर्दाखेरि यहाँनिर देखाएको छ होला, तपाईले नेचर छ। सैन्य पदको लिखित परीक्षा कार्यक्रम निर्धारण सम्बन्धी सूचना भनेको छ, जुन चाहिँ कहिलेको 2021 साल 7 महिना 30 गते विज्ञापन भएको लिखित परीक्षाको नोटिस आज 2021 साल 11 महिना 4 गते आएको छ भने यसको लिखित परीक्षा भनेको चाहिँ 2081 साल चैत 2 गते दिनको 11 बजे 2 घन्टा 30 मिनट यसको समय रहेको छ भने चाहिँ यो वर्षको चैतको 2 गते चाहिँ लिखित परीक्षा हुन गइरहेको छ, जसमा अब तपाईँले के गर्नुहुन्छ के गर्नु हुँदैन, लिखित परीक्षा तपाईँले कसरी तयारी गर्ने, एमसिक्यू पेपर कसरी भर्ने, क्वेसन पेपर कसरी आउँछ, त्यो कुरा पनि तपाईँलाई म यहाँ देखाउँछु, हेर्नु होला। यहाँ तलतिर तपाईँले नोटिस हेर्न सक्नुहुन्छ सबै कुराहरूको। साथै अब तपाईँले लिखित परीक्षामा के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा तपाईँलाई यहाँनिर दिएको छ स्पष्ट रूपमा। तपाईँले यो कुरालाई यहाँनिर हेर्न सक्नुहुन्छ। के भनेको छ त, उम्मेदवारले उत्तर पुस्तिकामा कालो मसी भएको डट पेन वा कलम मात्रै प्रयोग गर्नुपर्नेछ भनेर यहाँनिर यो कुरा दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ भने। दोस्रो कुरा यहाँनिर तपाईँलाई के भनेको छ भने प्रवेश पत्र बिना कुनै पनि उम्मेदवारलाई लिखित परीक्षामा सम्मिलित नगराइने भनेर पनि भनिएको छ। यो कुरा पनि तपाईँले चाहिँ यहाँनिर यो दिएकोमा हेर्न सक्नुहुन्छ यसरी। र परीक्षामा मोबाइल फोन प्रयोग गर्न पाइँदैन भनेको छ। र परीक्षा सञ्चालन हुने दिन अप्रत्यक्ष बिदा पर्न गएमा आयोगको सूचना हेर्नुपर्नेछ भनेको छ नि। वस्तुगत उत्तर पुस्तिकामा गलत उत्तर दिएबापत 20% अङ्क चाहिँ कट्टा गरिनेछ भनेको छ। र वस्तुगत एमसिक्यू पेपर भर्दाखेरि चाहिँ अङ्ग्रेजीको ठुलो अक्षर क्यापिटल लेटर एबिसिडीमा लेखिएको उत्तरलाई मात्र मान्यता दिइनेछ भनेको छ, सानो अक्षरमा लिएकोलाई चाहिँ मानिँदैन भनेर भनेको छ भने। अब परीक्षामा चाहिँ परीक्षाको प्रश्नपत्र कस्तो हुन्छ, कुन फर्मेटको आउँछ भन्ने कुरा तपाईँ हेर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँलाई मैले यहाँ फर्मेट राखिदिएको छु, तपाईँले यो फर्मेटलाई पनि हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् है, यहाँनिर चाहिँ लिखित परीक्षामा आएको प्रश्नपत्र हो, जुन मैले यहाँ समाधान गरेर पनि देखाएको छु। यो चाहिँ 2021 साल 4 महिना 19 गते आएको लिखित परीक्षाको प्रश्नपत्र हो। यो चाहिँ यस्तो खालको प्रश्नपत्र आउँछ भने नि यो खालको एउटा प्रश्नपत्र हुन्छ, यो खालको प्रश्नपत्र परीक्षामा आउँछ भने अब यसलाई कसरी समाधान गर्ने, कसरी यसको समाधान गर्नुपर्छ भन्नाले त्यसका लागि हामीले यो एमसिक्यू पेपर भर्न जान्नुपर्छ सबैभन्दा पहिला। योभन्दा अगाडि हामीले यो बनाएको पनि छौँ, हाम्रो युट्युब च्यानलमा छ लर्न विथ रुपेशमा, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो फर्मेटको चाहिँ एउटा हामीलाई एमसिक्यू पत्र आउँछ, जसमा चाहिँ विभिन्न कुराहरू तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। यसलाई कसरी फिलअप गर्ने, यसमा कसरी आन्सरहरू लेख्ने भन्ने कुरा हेर्न चाहनुहुन्छ भने तपाईँलाई हाम्रो यो भिडियोको तल चाहिँ लिङ्क पनि दिएको छ, त्यहाँ तपाईँले क्लिक गरेर पनि भिडियो हेर्न सक्नुहुन्छ भने। अब परीक्षा प्रश्नपत्र चाहिँ यस्तो टाइपको यो प्रश्नपत्र आएको हुन्छ। यो प्रश्नपत्रलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा पनि हेर्न चाहनुहुन्छ तपाईँले हाम्रो युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ भने एउटा म तपाईँलाई यहाँ समाधान पत्र दिइदिन सक्छु। यहाँ हेर्नुहोस्, यहाँ एउटा खालको यस्तो खालको यो प्रश्नपत्र छ इक्जाममा आएको, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हामीले यो प्रश्नपत्रलाई तपाईँले यहाँनिर भनेको छु, यो लोकसेवा आयोगले 2021 साल 4 महिना 19 गते लिएको लिखित परीक्षाको नमुना प्रश्नपत्र हो, जसमा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने सबैभन्दा ठुलो कुरा तपाईँले यहाँनिर यो आन्सर की दिएको देख्न सक्नुहुन्छ। यो आन्सर की चाहिँ अनिवार्य लेख्नुपर्ने छ। त्यो चाहिँ कहाँ लेख्ने भने चाहिँ यहाँनिर तपाईँलाई उत्तर पुस्तिकाको की भनेर जुन यहाँ उल्लेख गर्नु भनेको छ यो एरियामा, यहाँनिर चाहिँ तपाईँले त्यो कुरा उल्लेख गर्नुपर्ने हुन्छ भने अब यहाँ जस्तै यहाँ प्रश्न नम्बर 1 मध्येको आन्सर जस्तै यसको सी छ भने तपाईँले एमसिक्यूमा भर्दाखेरि 1 नम्बरको यो कोठा जुन कोठा यो कोठा छ नि यहाँनिर रहेको यो कोठामा चाहिँ तपाईँले सी भनेर क्यापिटल अक्षरमा भर्नुपर्ने हुन्छ। र यी सबै कुराहरू तपाईँ सिक्न चाहनुहुन्छ त्यसका लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ नि। तपाईँले अब हाम्रो मोबाइल एप्लिकेसन युज गर्न चाहनुहुन्छ, निःशुल्क रूपमा लिखित तयारी गर्न चाहनुहुन्छ भने प्ले स्टोरमा चाहिँ तपाईँले यो एएपी लिखित भनेर यो एप्लिकेसन रहेको छ, यो एप्लिकेसनलाई पनि तपाईँले डाउनलोड गरेर चाहिँ लिखित तयारी गर्न सक्नुहुन्छ भने फेसबुकमा हाम्रो पेजमा जोडिन चाहनुहुन्छ, हामीसँग लिखित तयारी गर्न चाहनुहुन्छ भने फेसबुकमा हाम्रो यो पेज छ, यो पेजमा आएर पनि तपाईँले चाहिँ लिखित तयारी चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले भर्खरै यो सूचना देखिहाल्नुभयो, नेपाली सेना सैन्यको लिखित परीक्षा यसै वर्ष 2021 सालको चैत महिनाको 2 गते लिखित परीक्षा हुनेवाला छ, जुन चाहिँ बिहानको 11 बजेबाट सुरु हुन्छ, 2 घन्टा 30 मिनट रहेको छ। यसरी यो नोटिस तपाईँले हेर्न सक्नुहुन्छ है। लिखित तयारी विभिन्न माध्यमबाट हामीले भनेअनुसार तपाईँले लिखित तयारी पनि गर्न सक्नुहुन्छ।